घर घरको कथा हो यो, विचार सबको मिल्दैन।
मनमुटाव हुँदैमा फेरि माया किन हुँदैन?
दुःख मात्र सोच्यो भने सुख पनि मिल्दैन।
सल्युसन नै नभएको प्रब्लम कुनै हुँदैन।
कम्प्लेन्स मात्र होइन, कम्प्रोमाइज पनि हुन्छ।
जिन्दगी त्यसै बन्दैन, यसलाई बनाउनु पर्छ।
फ्रस्ट्रेसन र रियलाइजेसनको सङ्गम हो यो जिन्दगी।
बाँच्ने हो कि जिउने हो भन्ने कन्फ्युजन हो जिन्दगी।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
Love you जिन्दगी।
र म गाउँ जान्छु र कस्तो रहेछ त्यहाँ जग्गाको स्थिति हेर्छु।
छोराले बुवा कहाँ जानुभयो भनेर सोध्यो भने के भन्ने मैले?
सोध्न त के सोध्ला र, सोधिहालेछ भने भनिदेऊ न, तेरो लागि आफ्नो प्राण बेच्नलाई गाउँ जानु भएको छ भनेर।
अब कुन कार लिने त?
के रहेछ त जिन्दगी? पैसा बिना न सम्बन्ध हुन्छ न त आफन्तै हुन्छ। पैसा बिना छोरा बुहारी त आफ्नो हुँदैन भनेपछि अरूको के भर, के आश गर्नु?
आमा, आमा, मैले छ नि आमा, यी फोटोहरू सबै मैले स्नेहालाई पठाइसकेँ, तर हेर्नुहोस् न आमा, रिप्लाई नै आएको छैन भने। त्यही भएर मैले फाइनल गर्नै सकेन। हजुरसँग यसो सल्लाह गरौँ, कुन चाहिँ लिँदा ठिक हुन्छ भनेर हजुरलाई सोध्न आएको नि। हेर्नुहोस् न आमा, रातभरि सोचेँ, डिसिसनै गर्न सकेको छैन भने आमा मैले त।
हेर समीर, यसरी बिना कारण धेरै माइतीमा बसिराख्नु कुरा पनि राम्रो होइन। समाजले के भन्ला, के कुरा गर्ला, सोच्नु पर्दैन त्यो बारे पनि? बुहारीलाई कुरा गर कहिले फर्किने भनेर।
त्यो त म कुरा गरिहाल्छु नि आमा, तर कुरा गर्नलाई फोन पनि त उठ्नु पऱ्यो नि, फोनै उठाउँदैन उसले।
जे भए पनि उसलाई धेरै माइती राख्नु पनि त कुरा भएन नि। समाजमा कुरा फैलिन समय लाग्दैन समीर, यो पनि त विचार गर्नुपर्छ नि। अब हामी जे कुरा गर्नु परे पनि सँगै बसेर कुरा गरौँला। बोला छिटो बुहारीलाई, नाति हेर्न मन लागिसक्यो मलाई।
म न्यास्रो भइसक्यो एक्लै बस्दा बस्दा, तँ पो अफिस जान्छस्।
हस् आमा हस्, म स्नेहा छोरालाई चाँडै घर फर्काउँछु। ल आमा, म पनि अफिस जाने बेला भयो, म गएँ आमा।
कुरा गर बुहारीसँग।
हस् आमा हस्।
Love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी, love you जिन्दगी।
को होला? ए चम्सुरीजी, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
त्यो घरको मान्छेहरू त विदेश जानुभएको छ।
को हो क्यारे तपाईँ उहाँको? यो घर मेरो ठुलो आमा हो, उहाँ बस्नुहुन्छ।
तपाईँ यतै आउनुहोस् न, आउनुहोस्, म तल आउँछु, आउनुहोस् आउनुहोस्।
नमस्ते चम्सुरीजी, म त तपाईँको ठुलो फ्यान हो।
नमस्ते, धन्यवाद।
तपाईँको सबै सिरियलहरू, अस्ति भर्खरको गाना पनि हेरेँ तपाईँको मैले, कति राम्रो हुन्छ।
ए
अहिले तपाईँलाई ठिक छ?
एकदम ठिक छ अहिले।
अनि उहाँ तपाईँहरूको को?
मेरो ठुली आमा बस्नुहुन्छ त्यहाँ।
ए, उहाँहरू त 2 वर्ष भइसक्यो घर बेचेर जानुभएको।
ए
कहाँदेखि आउनुभएको अहिले त?
म उता युकेमा प्रोग्राम सिध्याएर आएको।
ए, अब एकैछिन माथि आराम गर्नुहोस्, आउनुहोस्।
होइन ठिकै छ, म गएर अन्त होटलतिर बस्छु,
होइन होइन, अब यस्तो गर्मीमा कहाँ जानुहुन्छ तपाईँ? आउनुहोस् न, आउनुहोस् एकछिन।
पछि आउँला नि त।
होइन होइन, आउनुहोस् न, आउनुहोस्। हामी त एकदम खुसी हुन्छौँ तपाईँहरू घरमा आउनु। लिनुहोस् पानी।
Thank you.
मेरो नाम चाहिँ मधुबाला हो। अनि चम्सुरीजी, तपाईँको नयाँ के सिरियलहरू आउँदैछ त?
नयाँ त मेरो अहिले सिआइडी मैले आफैले बनाएको त्यही आउनु लाग्छ। त्यो प्रोमो त हेर्नुभयो होला नि,
हेरेँ मैले, कति राम्रो प्रोमो।
यो बाहिरको प्रोग्रामले गर्दा अलि ढिला भएको, अब यो भदौ 6 गतेदेखि आउँछ।
हेर्छु म तपाईँको केही पनि नछुटाई हेरिरहेको छु। अनि के बारे हो यो सिरियल?
यो सिआइडी चाहिँ अब हाम्रो देशमा समाजमा घटेको अपराध कसरी घट्छ, त्यो अपराध भयो भने कसरी हामीले त्यसलाई प्रतिकार गर्न सकिन्छ, यस्तो चाहिँ अलिकति अवेरनेस टाइपको मेसेज खालको त्यस्तो सिरियल छ, हेर्नु होला है।
अनि कति बजी आउँछ नि?
यही भाद्र 6 गते शुक्रबार साँझ 7:30 बजीदेखि मेरो आफ्नै युट्युब चम्सुरी क्रिएसनमा आइसकेको छ। अब जहिले पनि शुक्रबार शुक्रबार 7:30 बजी आउँछ, हेर्नुहोस् न है।
हस्, त्यो त तपाईँको च्यानल त मलाई थाहा छँदैछ नि, सधैँ हेरिरहेको हुन्छु।
हजुर
समय चाहिँ 7:30 बजे।
हजुर हजुर हस्, शुक्रबार भदौ 6 गते 7:30 बजीबाट आउँछ है।
ए हस् हस्, ए
अनि यत्रो घरमा तपाईँ एक्लै?
होइन नि, हामी 5 जना परिवार छौँ। श्रीमान, छोरा छ, बुहारी छ, एकजना नाति पनि छ।
ए कस्तो चिटिक्क मिलेको 5 जनाको परिवार रहेछ है। के भयो मधुबालाजी,
के होइन, ठिक छ।
के टेन्सन छ कि?
त्यस्तो त टेन्सनै भन्ने त केही पनि होइन।
तपाईँको कुरा हेर्दाखेरि केही छ जस्तो मिल्छ भने भन्नुहोस् मलाई।
हाम्रो परिवार एउटा सुखी र खुसी परिवार थियो। सधैँ हाँसी खुसी जीवन बिताउँथ्यौँ। तर आफ्नो सोख र इच्छाले गर्दा हाम्रो यो खुसीलाई कता टाढा लगिदियो। गाउँमा हाम्रो पुर्ख्यौली जग्गा छ। त्यो पुर्ख्यौली जग्गा मेरो श्रीमानलाई प्राणभन्दा पनि प्यारो छ। तर त्यो कुरा परिवारमा मैले बाहेक कसैले बुझिँदैनन्। के गर्नु चम्सुरीजी, घर परिवारको कुरा बाहिर भनौँ, बाहिर जग हँसाइ हुन्छ, नभनौँ, मनमा लिएर बस्यो कतिन्जेल बस्ने जस्तो लाग्छ।
भयो भयो मधुबालाजी, नसुनाउनुहोस्। यो भाग्यमा लेखेको चिज छ नि, मेटाउनै सकिँदैन कि, भएरै छाड्छ। छ नि हाम्रो भन्छ नि, छैठीमा लेखेको जे लेखेको हो त्यो पुरा भएरै छाड्छ भने जस्तै हो। त्यही भएर यो निराश हुने, मन दुखाउने काम नगर्नुहोस्, छोडिदिनुहोस्।
त्यो त हो चम्सुरीजी, तर यसरी इच्छाहरू उत्पन्न भइराख्यो भने त, इच्छा पुरा गर्नलाई जग्गाहरू बेचिराख्यो भने त के बाँकी रहन्छ र? खै बच्चाहरूले बुझ्दैन। मलाई त उनको साह्रै चिन्ता लाग्छ। उनको लागि त्यो पुर्ख्यौली जग्गा बेच्नु भनेको त आफ्नो प्राणै त्याग्नु जस्तो हो। के गर्ने हो?
मधुबालाजी, यो त घर घरको कहानी हो। अहिलेका मान्छेहरू आफूले कमाएको सम्पत्ति त वास्ता गर्दैन, त्यो पुर्खाको सम्पत्तिको कुरा के भन्ने अब। यस्तै घर जग्गाको कारणले गर्दा कति अपराधहरू घट्छन्, हातपाई हुन्छन्, कुटाकुट हुन्छन्, मारामार हुन्छन्। यस्तो त भएको छैन नि तपाईँ घरमा। हो, त्यही भएर यति सम्झेर चित्त बुझाउनुहोस् तपाईँले।
सही भन्नुभयो चम्सुरीजी तपाईँले। तर यहाँ तनको हत्या गर्नेलाई मात्र अपराधी भन्छ, मनको हत्या गर्ने कसैले पनि देख्दैन। जति तनको हत्या गर्ने अपराधी हुन्छ नि, उति नै मनको हत्या गर्ने पनि अपराधी हो। सरी चम्सुरीजी, मैले गर्दा तपाईँको मुड अफ भयो, सरी।
छैन छैन, तपाईँको मन हल्को त भयो होला नि अलिकति, होइन? अबदेखि यस्तो कुरा नसोच्नुहोस् है त। कस्तो मिठो शब्द भन्नुभयो तपाईँले।
तन मरेको पीडा सबैले देख्छ, तर मन मरेको पीडा कसैले देख्दैन। यो लाइनले मलाई एउटा कविता याद आयो। तनको दुःख देख्छ सबैले, मनको दुःख देख्दैन। तनको दुःख देख्छ सबैले, मनको दुःख देख्दैन। जति दुःख दिन सक्छ देऊ तिमी जिन्दगी, जति दुःख दिन सक्छ देऊ तिमी जिन्दगी, सबै स्वीकार्य छ। लभ you जिन्दगी, लभ you जिन्दगी।
हो, कस्तो मिठो कविता भन्नुभएको चम्सुरीजी तपाईँले। सुन्दा पीडाले भरिपूर्ण भए पनि शान्त र जिन्दगी जिउने हौसला दिने खालको। कलाकार भनेको कलाकारै हुँदो रहेछ। कति मिठो शब्दको बुनाइ।
धन्यवाद मधुबालाज्यू। जिन्दगीको सबैभन्दा ठुलो गुरु नै समय र परिस्थिति हुँदो रहेछ। यही गुरुले सिकाएको शब्द मुखबाट निस्किँदा कविता बन्दो रहेछ। कहिले मन कमजोर भयो, कहिले शरीर कमजोर भयो, कहिले रोगले सतायो, कहिले जीवनको भोगाइले सतायो।
वाह चम्सुरीजी, तपाईँको त हरेक शब्दमै कविता बोलेको जस्तै छ। तपाईँ त्यत्तिकै लोकप्रिय हुनुभएको होइन रहेछ, नाट्येश्वरले तपाईँलाई धेरै आशीर्वाद दिएको रहेछ। ल,
जिन्दगीको भोगाइ र परिस्थितिले सिकाउँदो रहेछ। हामीले जो मान्छेलाई आफ्नो नजिक ठान्छौँ त्यही मान्छे पनि समय र परिस्थिति अनुसार बदलिँदो रहेछ। के हामी जिन्दगीमा केही समस्या आयो, केही भयो भने हामीले के जिउनै छोडिदिने त? त्यो समस्यालाई के गरेर समाधान हुन्छ र त्यो अनुसारले हामी हाँसी खुसी जिउनुपर्छ। बुझ्नुभयो मधुबालाजी? अब मलाई हेर्नुहोस्, तपाईँलाई त सबै थाहा छ भन्नुभएको थियो। म बिरामी भएँ, मैले 8-9 वर्षसम्म कसैलाई नभनिकन म हाँसी खुसी जिएँ। त्यसपछि बिरामी भएँ, हस्पिटल गएँ, किडनी ट्रान्सप्लान्ट गरेँ। अहिले पनि 2-4 वर्षमा म यस्तो आफूलाई हेल्दी बनाएर आफूले खानु हुने नहुने खाएर कसरी हुन्छ हाँसी खुसी म हिँडिरहेको छु। तपाईँले आज मलाई देखिहाल्नुभयो। त्यसैले आत्तिनु हुँदैन, जस्तो परिस्थिति आउँछ त्यसलाई समाधान गर्दै हामी जिउनुपर्छ है त।
तपाईँको कुरा कति गहन र व्यावहारिक छ चम्सुरीजी। टिभी सिरियल र गीतहरूमा त तपाईँहरूले हामीलाई खुब मनोरञ्जन दिनुभयो, खुब हँसाउनु भयो। रोइरहेको मान्छे पनि हाँस्छ तपाईँहरूको सिरियल देखेर त, यति रमाइलो हुन्छ। दुःख सुख भुलाइदिनुहुन्छ तपाईँहरूको सिरियलले। त्यही भएर होला देशको गहना भन्छन् कलाकारलाई। देशको परिस्थिति देखाउने, कठिन परिस्थितिमा पनि सहजताका साथ अगाडि बढ्ने, दुःखलाई भुलेर सुखलाई अपनाएर अगाडि बढ्न सिकाउने लाइन रहेछ कलाकारिता। आज तपाईँसँग भेटेर मैले धेरै कुरा सिकेँ चम्सुरीजी। जिन्दगी जिउने प्रेरणा पनि पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद चम्सुरीजी।
मोस्ट welcome मधुबालाज्यू, most welcome. अहिले चाहिँ म अब लाग्छु, धेरै बेर पनि भइसक्यो। अब तपाईँ छ नि यसरी दुखी होइन, हाँसी खुसी उमङ्ग र जोसका साथ जिउनुहोस् है त।
हस् चम्सुरीजी, तपाईँको नयाँ नयाँ प्रस्तुति हेरिराख्न पाऊँ, तपाईँ हाँसिराख्नुहोस्, हामीलाई पनि हँसाइराख्नुहोस्, सधैँ तपाईँको सिरियलहरू हेरी हेरिराख्न पाऊँ।
धेरै धेरै धन्यवाद। अहिले म लाग्छु है।
सुन्नु न, मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो,
के कुरा सोध्नुहोस् न।
तपाईँहरूको त्यो सुटिङ कस्तो हुन्छ?
सुटिङ रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ। क्यामेरा हुन्छ, यता नर्मल अरूको जस्तो काम हाम्रो पनि कामै त हो नि।
पैसा धेरै आउँछ?
काम गरेको जागिर खाएपछि तलब त आइहाल्छ नि होइन, त्यसरी नै आउँछ। अब कसको कति पाउने त्यो भन्ने आफ्नो ठाउँमा हुन्छ।
रमाइलो हुन्छ होला है?
रमाइलो गाह्रो सबै सबै मिक्स मिक्स हुन्छ।
त्यही भएर दर्शकहरूले तपाईँहरूलाई माया गरेको होला धेरै है।
त्यस्तै होला।
काम बन्धन पाइन्न है,
घाम पानी दिउँसो राति चाडबाड केही भन्न पाइँदैन।
त्यही त। अनि हामी हेर्न आउन मिल्छ तपाईँहरूको सुटिङ?
सुटिङ हेर्नु त मिल्छ, तर धेरै बेर त्यो हेरिराख्दा झन्झट हुन्छ। आउन मिल्छ, आउनु मन लाग्छ भने मेरो सिआइडीको सुटिङ हेर्न आउनुहोस् न हेर्न।
कहाँ हुन्छ सिआइडीको सुटिङ?
यो सुटिङ चाहिँ अहिले कहिले कता कहिले कता, अहिले पोखरामा हुन्छ, पछि चौबारमा हुन्छ, त्यति बेला म खबर गर्छु नि है।
ए हुन्छ, यता आएपछि गरौँला नि है।
हस्,
हामी पोखरा घुम्न आयौँ भने चाहिँ त्यहीँ हेरौँला, आए भएन भने अनि यता हेरौँला।
हुन्छ, हुन्छ हुन्छ। ल धेरै नै बेर भयो, अब म जान्छु है त।
हस् हस्,
ल है, ल
म उठाइदिन्छु।
यहाँ त बुढाइहाल्छु।
तपाईँसँग दुःख सुख कुरा गरेर मन पनि हलुङ्गो भयो। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम धन्यवाद। यहाँ कोही हुनुहुन्न, एकछिन भयो भने तपाईँ यहाँ बसेर आराम गरेँ, अरूले जान्छु है।
त्यही त। हस् हस्, बिस्तारै जानु होला है।
हस् त, एकदम धन्यवाद है हजुरलाई।
तपाईँ गाडी आयो?
को त्यहाँ बाहिर छ? हस् हस्, धन्यवाद, धन्यवाद, जान्छु है। हस्।
हेलो, त्यसो नभन्नु न स्नेहा, म आमासँग कुरा गरिहाल्छु नि। ह्यात्तेरिका। आमा,
आइस बाबु, म तँलाई चिया लिएर आउँछु।
अनि बुवा कहिले आउनुहुन्छ नि? बुवाको खबर आयो त?
छैन,
अनि त्यो जग्गाको बेच्ने कुरा कहिले सकेला त आमा?
त्यो त अलिक टाइम लाग्छ भनेको छ बाबु। काम सकिएपछि त फर्किहाल्नुहुन्छ नि। बरु बुहारीसँग कुरा भयो कि भएन? कहिले आउँछ अरे नाति र बुहारी?
गाडी नआएसम्म नफर्किने रे स्नेहा, त्यसैले त हतार गरेको नि मैले गाडी किन्न। बुवालाई छिटो गर्नु भन्नु न।
मैले मात्र भनेर हुन्छ र बाबु? हतार नगर्न, भइहाल्छ त।
के गरौँ त आमा, म के गरौँ? अब उता स्नेहा गाडी नआएसम्म नफर्किने भन्छ, अब यता बुवाले जग्गा बेच्ने खोइ खबर सबर केही छैन, कुरा अगाडि बढाया होइन। बुवालाई छिटो गर्नु भन्नु न आमा, दिक्क लागिसक्यो मलाई त।
तिमीलाई मात्र होइन, मलाई पनि हतार छ समीर। मलाई पनि उनीसँग टाढा बस्न मन छैन। बुहारी नातिसँग टाढा भन्ने कुनै रहर छैन मलाई।
अनि कतिखेर आउनुहुन्छ त बुवा? खोइ कतिन्जेल बुढी बच्चासँग टाढेर बस्ने म? यस्तो तालले म धेरै बेरसम्म टाढेर बस्न सक्दिनँ आमा। कि होइन भने बुवा चाँडै यहाँ घरमा फर्किनु पर्यो, नत्र भने म पनि स्नेहा गएर बस्दिन्छु। जब बुवाले पैसा बोकेर आउनुहुन्छ नि तब मात्र मलाई बोलाउनुहोस्, अनि मात्र म आउँछु आमा, नत्र आउँदिनँ म।
अनि म के गरौँ त? मलाई एक्लै छोडेर जान्छस्? सक्छस्? यो टाइममा न बुहारी छ न नाति छ। बुहारीले जिद्दी गर्यो भनेर बुवा जग्गा बेच्ने भनेर यो उमेरमा फेरि गाउँ जानुभएछ। जान्छस् त? मलाई छोडेर जान्छस्? जा जा, जहाँ जान मन लाग्छ जा त। यसरी मानसिक दबावमा बस्नुभन्दा त एक्लै बस्नु ठिक छ। जान त नि, म पनि हेर्छु ससुरालीमा कति दिन बस्छस् त। जा, मलाई केही फरक पर्दैन। अनि म पनि बुवासँग गाउँमै गएर बस्छु। तँसँग यस्तो दबावमा बस्नुभन्दा, यस्तो दुःख गरेर बस्नुभन्दा म गाउँमा फेरि त्यही दुःख गर्न, खेतीपाती गर्न तयार छु। तर तेरो यो दबावमा म सधैँ बस्ने छैन। तैँले मलाई यसरी कुरा गर्ने हिम्मत कसरी गरिस् भन् त? तँलाई यही दिनको लागि स्वास्नीको मात्र कुरा सुन भनेर जन्माएर ठुलो बनाएको हो? यति ठुलो बनाउनलाई कति सङ्घर्ष गरे हामीले थाहा छ तँलाई? तेरो बाउले कति दुःख गर्यो। गाउँमा आरामले सुख सम्पन्नले बसेको मान्छे सहर आएर सुरुदेखि सङ्घर्ष गर्नुपर्दा हामीलाई कति गाह्रो भयो होला। तैँले त्यो बारे सोचेछस्? अहिले स्वास्नीलाई गाडी चाहियो रे, अनि माइती गएर बस्यो रे, अनि तँ पनि गएर बस्ने? जा, तँमा हिम्मत छ होइन? यो एक्लो आमालाई छोडेर जाने हिम्मत छ भने जा नि त नि, म पनि हेरौँला। मलाई तँबाट डर छैन बाबु, तैँले जे गर्न सक्छ गर, मेरो टाउकोमा मेरो श्रीमानको हात छ। जा, म हेर्छु तँलाई, तेरो ससुराले कति पाल्दो रहेछ म पनि हेर्छु। कमाई समाई केही छैन, पुर्खौली सम्पत्ति बेचेर तैँले गाडी किनेर मोज गर्ने विचार गरेर हामीलाई दबाबमा दिने, हामीलाई दबाब दिने तैँले हिम्मत हेर्न हेर्न तेरो। जा, स्वास्नीको फरियाको पुच्छर समातेर बस त, जा। हामी डराउँदैनौँ, हामी बुढाबुढी दुवैजना डराउँदैनौँ। जा जा जा, डराउँदिनँ तँदेखि।
ठिक छ, हेर्नुहोस् आमा, तपाईँले पनि महसुस गर्नु होला कि आफ्नो सन्तान आफूबाट टाढेर गएपछि कस्तो हुन्छ भन्ने कुरा। गएँ म।
जा, डराउँदिनँ तँदेखेर म। मलाई एक्लै छोडेर जान्ला होइन त? जा, म तिमीहरूदेखि डराएर बस्छु भन्ठानेस्? डराउँदिनँ म, डराउँदिनँ, म एक्लै बस्ने हिम्मत गर्छु। तेरो बाउ छ मसँग, बुझिस्? म पनि गाउँ गएर बस्छु।
Love you जिन्दगी।